कोर एरिया कसैका बाँकी रहे?
कोर एरिया हो।
वीरता कसैका बाँकी रहे? वीरता प्रथा नि उन्मूलन भयो। कोर एरिया पनि कहाँ हरायो हरायो, पकेट जोन समाप्त भए।
हरायो,
त्यसो भए अब कहाँ पुग्यो त भन्दाखेरि साँच्चै साँच्चै एउटा सोच्ने एङ्गललाई फरक पर्नुपर्ने भयो।
हो, त्यो पुरानो शैलीबाट त न सोचाइले, न शैलीले, न संरचनाले केहीले पनि काम गरेन नि अब।
संरचनाले पनि काम, पुरानो संरचनाले नि काम गरेन। जुन हिजो माकुराको जालो जस्तो थियो, layer by layer, layer by layer थियो। अब आज के छ भन्दाखेरि सिधै वडा कमिटीको अध्यक्ष र केन्द्रीय अध्यक्ष, बस, बाँकी केही पनि छैन, बिचमा केही पनि छैन, होइन? अथवा त्यहाँ धाउनी जुट्ने वा लाइक डिसलाइक भएका मान्छेहरूले जे भन्छन्, 5जना 7जना 10जनाको जे चल्छ, को टिम हुन्छ, म जहिले पनि मान्छु टिम, टिम मान्छु म, तर टिम यस्तो हुनु हुँदैन, टिमका लागि टिम होइन, पार्टीका लागि टिम हुनु पर्यो। यथार्थको
त्यहाँभित्र न्याय हुनु पर्यो, अनुभूत हुनु पर्यो नि त।
म एउटा कुरा के भन्छु भने शक्तिको सङ्घर्षको रेखा कोरिँदा चाहिँ त्यो हारजितमा टुङ्गिन्छ। हेर्नुहोस्, न्याय र अन्यायको समानान्तर रेखा कोरियो भने चाहिँ इतिहास बदल्छ, बदल्छ। त्यो चाहिँ नन इन्डिङ एउटा लडाइँ हुन्छ।
मलाई साह्रै धेरै खट्किएको हुन त तपाईँले फेरि मलाई यसो पनि भन्नु, तपाईँलाई खट्किएर के हुन्छ भन्दा पनि पाउनुहुन्छ क्या। मलाई साह्रै धेरै खट्किएको चाहिँ नेपाली कङ्ग्रेसले बरु एक तहमा उहाँहरू अलिअलि समीक्षा गरे जस्तो, अलिअलि अनुभूत गरे जस्तो, नाटकै सही अलिअलि जिम्मेवारी बोध गरे जस्तो म देख्छु। तर दुईवटा नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेको नेतृत्व चाहिँ कति धेरै प्राविधिक, कति धेरै आत्मविहीन भएछ भने।
प्राविधिक पनि रहेनछ, किनभने साइबर सेना, साइबर सर्कल, ऐसा तैसा बाह्रथरी भनियो। प्राविधिक हो भने त प्राविधिक कुराले काम गर्नु पर्थ्यो नि त, गरेन। राजनीतिक हो भनेदेखि किन विश्वास चाहिँ जिताउ लिन सकिएन त? एकजनाको होइन नि हजुर, यो 5 वर्षमा त 14 लाख भोट गायब भयो।
14 लाख, 5 वर्ष होइन, 3 वर्ष
5 नि होइन, 2.5 वर्षमा, 3.5 वर्षमा 14 लाख भोट नै समर्थनै विथड्र भयो क्या है। त्यसो भएदेखि पोलिटिक्समा हामी कहाँनिर जनताको अपेक्षा र हाम्रो घोषणाको बिचमा कहाँ कुरा मिलेन। हामीले दिएको परिणाम र हामीले चलाएको सरकार र हामीले दिएको परिणाम र जनताले फिलिङ्स गरेको परिवर्तनमा कहाँ कुरा मिलेन।